Highlights Nepal, complete digital entertainment house.
ल बस पार्क झर्नुहोस् है, झर्नुहोस्, छिटो झर्नुहोस्। ल बस पार्क झर्नुहोस् है, आयो काठमाडौँ, झर्नुहोस् बस पार्क, ल झर्नुहोस् झर्नुहोस्।
चोर चोर, ए समात चोरलाई, चोर, मेरो ब्याग चोरो, त्यो चोरलाई समात त्यसलाई, ए समात न, मेरो ब्याग चोरो, मेरो ब्याग चोरो, समात भनेको त्यसलाई, ए चोर चोर समात चोरलाई, मेरो ब्याग चोरो, त्यो चोरलाई समात, समात, नछोड, ए त्यो चोरलाई समात।
हँ? त्यो झोला मलाई दे।
दिन्न।
त्यो झोला मलाई दे।
दिन्न।
त्यो झोला मलाई दे।
दिन्न।
ए दिन्न।
दिन्न।
लैजा लैजा।
मेरो ब्याग, मेरो ब्याग दे।
दिन्न।
मेरो ब्याग दे।
दिन्न।
मेरो ब्याग दे। मेरो ब्याग दे भनेको खाते, मेरो ब्याग दे।
दिन्न। ए ला। या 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 या। करातेमा ब्ल्याक बेल्ट। या आइया।
साला ब्ल्याक बेल्ट त ब्ल्याक बेल्ट नै रहेछ नि, तर छालाको। ए चोर।
म मौसम।
को हो तिमी?
म सुनिल क्या, सुनिल।
सुनिल?
गाउँको सुनिल। तिमी मेरो घरमा आएकी थियौ नि।
सुनिल प्रसाद पाण्डे एस?
हो, म त्यही सुनिल।
अनि उनीहरू चाहिँ को हो नि?
हामी चाहिँ उसको साथी, म चाहिँ सागर।
म चाहिँ कुमार।
अनि तिमी यहाँ एक्कासी किन नि?
तिमीलाई खोज्दै आएको।
मलाई खोज्दै किन?
तिम्रो मायाले मलाई यहाँसम्म तानेर ल्यायो। मसँग मायाका केही पलहरू बिताएर तिमी सहर फर्क्यौ। म भने तिम्रो बाटो हेरेर कति छटपट।
ओहो, यत्रो घर।
घर नभए के त?
दरबार। सायद यो घर मेरो हुन्थ्यो त।
तेरो भए के गर्थिस्?
बेच्थे, धेरै पैसा पाउँथे, सबै पैसा ब्याङ्कमा राख्थे, सुती सुती खान्थे।
होइन त, खालि किन पैसा पैसा भन्छस् हँ?
मैले पैसा पैसा भन्नुको कारण ठुलो छ, कुनै दिन फुर्सदमा भनौला।
ओइ केटा हो, किन त्यहाँ उभिरा? भित्रै आउन।
वाह यार, क्या दामी रहेछ।
ओइ उहाँ हेर्न,
ओए,
यता नि बाटो।
बिस्तारो बिस्तारो। ओहो, घरभित्रै रुख।
वा ओइ कति राम्री, पक्कै नि बुढोको छोरी हुनुपर्छ।
ओहो, भाइको आँखा त एलएलटिटी नै रहेछ नि।
ड्याडी, कसको फोटोहरू हेर्दै?
केटाहरूको फोटो हेरेको नि। ल बस।
त्यो त मलाई पनि थाहा छ नि, तर को केटाहरूको?
यिनीहरूमध्ये कुन चाहिँ केटालाई म आफ्नो ज्वाइँ बनाऊ भनेर हेरेको। ल आफै रोज, कुन केटा तिमीलाई मनपर्छ?
म बिहे गर्दिनँ ड्याडी।
के बिहे नगरी बुढी कन्या भएर बस्ने?
ड्याडी, म एरेन्ज म्यारेज गर्दिनँ।
अनि के गर्ने त?
म लभ म्यारेज गर्छु, लभ गर्छु अनि बिहे गर्छु।
चुप, नचाहिने कुरा। यी केटाहरूलाई हेर, यिनीहरू सम्पन्न परिवारका छोराहरू हुन्। यिनीहरूमा कोही डाक्टर छन्, कोही पाइलट छन्, कोही इन्जिनियर छन्। यिनीहरूले नै तिमीलाई सुखी राख्न सक्छन्। त्यसैले यिनीहरूमध्ये एकजनालाई रोज्ने, त्यहीसँग तिम्रो बिहा हुन्छ।
बिच बाटोमा बसेर केटी जिस्काउँछस्?
यसले त साँच्चीकै पो हान्ने रहेछ त।
ख्याल ख्यालकै हान्छु भने साँच्चीकै हान्छस्? साँच्चीकै हान्ने भए त पैसा थर्नुपर्छ नि। यो त के हो, साँच्चीकै पो कुर्दो रहेछ।
पर्ख है, म यसलाई सम्झाएर आउँछु। ओइ ओइ, आया,
खुट्टा समात्छ, खुट्टा छोड।
ओहो, रगत पो आयो।
ओए के हो तँलाई, किन भागेको?
केटी जिस्काइस कि क्या हो, कि मौसमले लखेटी?
होइन यार,
अनि के भयो त?
मलाई प्रीतिले I love you भनी।
साँच्चै हो र?
धरो धर्म मरिजाऊ, I love you भनी।
इस खाइस। सुनिस्, प्लान बनाउने चाहिँ हामी, हिरो बन्ने चाहिँ यो पात।
अब के गर्ने त?
अब जे गर्छ यसले गर्छ, यसले।
के
आइडिया?
के?
हेर, हिरो जो बने पनि प्रीतिसँग जसले बिहे गरे पनि बुढोको सम्पत्ति चाहिँ आधा आधा भाग लाइन्छ नि फेरि।
यसले प्रीतिसँग बिहा गर्छ त?
गर्छ, अवश्य गर्छ। ओए, त पनि प्रीतिलाई भेटेर I love you भन्दैन त?
नाइ यार नाइ, मबाट यो हुन सक्दैन यार, म त मौसमलाई मात्र माया गर्छु।
हेर, तैँले प्रीतिलाई I love you भन्नेस् भने तेरो मौसम।
हाई डार्लिङ, किन रिसाएको तिमी?
किन ढिलो आएको?
हेर न, बाटोमा मलाई मन पराउने मजनु भेटियो, त्योसँग नौटङ्की गर्दा गर्दै यति ढिला भयो।
को हो त्यो जसको काला छ तिमीलाई आँखा लाउने?
नरिसाउ न, मैले त्यसलाई यस्तो थप्पड लागेकी छु कि मलाई आँखा लाउन त के, मेरो पछि पनि आउन सक्दैन।
गुड।
बरु सुन न, आज एकदमै बोर भइरहेछ, कतै घुम्न लैजाऊ न।
ओके।
ओके।
हेर अब सुनिल पनि गाउँ गइहाल्यो।
सानो काम थियो त्यही भएर नआएको।
हे भगवान, अनि आउँदैनन् भनेको कहाँबाट मुन्टिए?
ए
लातको भूत बातले मान्दैन।
वाउ, यत्रो बङ्गला, अब यो बङ्गलाको सारा मालिक म।
ओए त मात्र होइन, हामी तिनजना भयो नि, तिनजना। मुला
त त प्रीतिलाई होइन मौसमलाई मन पराउँथिस् त।
मौसम? को मौसम? कोही मौसम चिन्दिनँ त म।
साला यसलाई पुलिसले दह्रो टर्चर दियो कि क्या हो, सब कुरो बिर्सेछ त।
सुन्नुहोस् त,
बुझिस्?
भान्जा भाइ रे।
कोच टाच।
ओइ छोड्दे छोड्दे, यो मेरो आफ्नै चिनजानको मान्छे हो। ओइ केटा उठ उठ उठ।
तिनजना आमाको तिनजना दाजुभाइ, साला बाउ भने एउटै, साला आफ्नै भाइलाई पो कुट्न लाउँछ। ए केटा उठ।
साला एकछिन मात्रै त नआएको भए मेरो राम्रोलाई भेट्छ तिनीहरूले।
ओहो अङ्कल, झोला सोला बोकेर तीर्थयात्रा जान लाग्नु भा?
हजुर, तर म होइन, तिमीहरू।
कहाँ अङ्कल? फोहोर फाल्न?
होइन, तिमीहरूलाई यो घरबाट फाल्न गइहाल।
सुनिल, सुनिलले के गरेको?
मैले शर्त अनुसार पैसा लिएर आएँ, तर तिम्रो ड्याडीले मेरो बिहे तिमीसँग नगर्दिने रे।
छोरी, यत्रो पैसा यसले यति छिटो कहाँबाट ल्यायो सोध।
सुनिल, कहाँबाट ल्यायो यो पैसा?
कहाँबाट ल्याएँ, कसरी ल्याएँ, के गरेर ल्याएँ, त्यो तिम्रो मतलबको कुरा होइन। पैसा ल्याएँ, अब तिमी मेरी हौ, मेरी। तपाईँको छोरीलाई बिहेको सारी लगाएर राख्नुहोस्, म लिन आउँछु, बुझ्नुभयो? केही हुँदैन। यदि तलमाथि चलाकी गर्न खोजिस् भने हुन्छ। जा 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 जा। तेरो सामान दुईजना केटाहरूको हातमा पठाइदिएको छु। त्यो सामान रिसिभ गर्ने बित्तिकै सालेहरूलाई उडाइदे।
सर, यसलाई समातौ, दुईजना भाग्यो सर।
भागे भागे। भन, त कसको लागि काम गर्छस्? यदि भनिनस् भने तँलाई म सिधै यमलोक पुर्याइदिन्छु।
छोरी, तिमीले जसलाई सुनिल ठानेको थियो त्यो त खतरनाक गुन्डा घामत रहेछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याडी?
हो छोरी, मैले थाहा पाइसकेँ, त्यो पक्कै पनि त्यही घामत नै हो।
तपाईँले सही भन्नुभयो ससुराबा। हो, म घामत, म घामत।
भान्जा भाइ हुँ म, भान्जा भाइ। जसले न्यु खोज्छ साला, यसलाई टाटा बाई बाई। मेरो भाइलाई नाकढुङ्गा कटाउन लाउने तै होइनस्?